र महादेवमा गएर त्यो फार्मेसी छ नि दबाई बेच्ने,
हजुर।
हो त्यहाँ गएर ग्यास्ट्रिकको दबाई भन्नु ल।
निक्नु भयो मालपोत। हुन्छ, कुन दबाई हो आपा?
किन ल्याएको त नि?
त्यो म तिमीलाई भरे मेसेन्जरमा भन्छु कि।
हस्।
त्यो एउटा के के चाहिएको छ अरे, मम्मीलाई पनि चाहिएको छ अरे त्यो एउटा। म चामलहरू पनि पठाउनु माग्नु नपठाउनु होला।
अलिकति पठाइदियो भने मर्नु आँट्यो तेरो मम त।
चामल त यहाँ अनि त्यस्तो छ, 40 किलो ल्याएर राखेको छु।
धेरै
के बनाएको?
अलिकति पठाइदियो।
भोलि त्यहाँनिर पनि जाऊ है, त्यो सामानको के भन्छ खातेहरूलाई।
Okay okay.
नभए त्यो पैसा पनि फिर्ता माग्नु पर्ने।
अनि त्यत्रो सामानको त कहाँ छोड्नु त, अनि हरायो भने माग भइहाल्छ नि।
त्यही त हो नि। म त लाइभमा रितु पहिला रितु त पोका बोकेर जानु आँटेछ क्या भन्नु।
अಯ್या।
अँ हेलो कान्छा, के छ कान्छा चाहिँ हालखबर ठिक छ अरे?
के भन्नुभयो? ए त्यो ऊ त्यहीँ छ, गीत बजाउँदैछ नबजा भनेको।
ए।
कान्छाले त बिर्स्यो क्या हो भन्दिनँ ए, मैले भनेको भनेर कान्छालाई।
ए हुन्छ, कान्छाले तपाईँहरूसँग साथी छैन होला त्यही भएर।
छ, मसँग छ होला, मसँग कि आमासँग छ?
बिर्सेको त्यसले।
ए अनि के हो, कति 9 बजेको हो, कति 10 बज्नु लाग्यो?
नौ
11:30।
साढे खाना खानुभयो?
छैन, भर्खर बनाउँदैछु।
मैले यहाँबाट के अरे गरेको त उठाउँदै उठाएन कान्छाले, अस्ति मैले गरेको थिएँ त।
हो र?
कान्छा इक्जाम चलिरहेछ अरे।
त्यो आफ्नै तालमा होला के?
हो, त्यही त कान्छाको छ नि।
म त्यो नानी त्यो बुनुको चाहिँ भोलि गरिदिन्छु। बुनुले चाहिँ एकदम अत्तालेर मेसेज गरिरहेको छ मलाई, त्यही भएर।
त्यो पनि यो महिनामा नाच्नु छ अरे हौ।
अँ नाच्नु छ।
अँ डान्स अरे कि साकेलाको, त्यो भएर अरे हौ।
अँ
यो
ए यो
15 तारिकसम्म चाहिँ
हाल्यो मैले चाहिँ।
15 तारिकसम्म त के आइपुग्थ्यो होला र? आइपुग्छ होला सामान?
आज कति तारिक हो?
आज 27 28 तारिक हो
खै।
आउँछ होला 15 तारिकभित्र त 15 दिनमा पुगिहाल्छ नि।
त्यही त हो नि।
त्यो केटीको चाहिँ इमर्जेन्सी छ। त्यो चियापत्ती छ नि हामीले ल्याएको,
अँ
त्यो तिमीहरूले खानु है, नपठाउनु, यो बिचमा भरे झ्याउ मात्रै गर्छ होला।
झ्याउ गर्छ र त्यो चियाको पनि?
खै गर्छु त होइन, अस्ति गरेको त आइपुगेर सामान।
त्यही त है, त्यो बेसारहरू पुगेको छैन होइन?
केही पुग्दैन।
त्यो बेसार चाहिँ त्यत्रो बिचरा दिएको, कति मिस गरेको छु मैले, भन्दै आएन, के गर्नु।
के हो के हो, आउँछ, आउनु त हराउँदैन भनेको छ, हामीले त भनेको हरायो भने के हुन्छ भनेको, अहिलेसम्म हराएको छैन भन्छ।
खै आए त राम्रो हुन्थ्यो।
आउँछ होला, त्यो टाइम लागेको होला क्या, कहिले कहिले टाइम लाग्छ नि त।
त्यहाँ मुनिको बहिनीले पनि सामान पठाएको,
बिचराले मैले जिम्मा दिएको थियो भन्दै सम्झिरहेको छु नि हौ।
मुनिको बहिनीले पनि सामान पठाएको 2 महिना मात्र पुग्यो अरे हौ।
अँ 2 महिना ठ्याक्कै पुग्यो अरे, उसले पनि थर्का गरे, मेरो सामान हरायो भने चाहिँ पैसाले भने 2 महिना पुग्यो।
घर गएको तिनीहरू ल।
हस्।
अनि म होइन, नानाहरू अब आइहाल्यो भने त धेरै सामान त किन त्यो ओछ्याउने क्या ओछ्याउने भनेको थिएँ नि मैले, क्या प्लास्टिकको त्यो खोसे खोसे गर्ने
अँ
हो, त्यो दुइटासम्म पठाइदिनु सक्छ?
सक्छु।
कस्तो खचा खचा गर्ने प्लास्टिकको?
त्यो क्या हो कालो हुन्छ नि भुइँमा ओछ्याउने।
म्याट क्या, म्याट म्याट।
ए मम्मीको अझै म्याटै रहेछ कुरा।
अँ हो, त्यो ल्याउनु भनेको थियो। अनि पछाडि नाना जाँदै पठाउनु होला अब सामानहरू त।
म आइ त हाल्छु अब।
तिहार दसैँमा त हो नि, दसैँ ए जेठ है, वैशाख जेठ असार साउन भदौ असोज आत आइपुग्नु लाग्यो।
दसैँ त हामी त जाने हो नि त अनि।
नाना लाउँछु भन्दैछ।
आउने यता आउने बेला हुन्छ, गिफ्ट सिफ्ट नहान्नु किन न, बन्द गर्नु अनि पो हुन्छ त, गिफ्ट पनि हानेपछि त बर्बाद हुन्छ नि फेरि।
यो त फेरि मालामाल भइन्छ यो त।
अनि बाटो चप्पल पाउँछ यहाँ?
माया लाग्छ अनि।
होइन म हालेको हुन्न नि त। हजुर
चप्पल पाउँछ?
के भन्नुभयो?
बाटा चप्पल पाउँछ?
बाटा चप्पल अरे हौ।
बाटा चप्पल
बाटाको चप्पल।
अँ त्यो कुनामा हरियो निलो भएको हुन्छ नि।
खो
त्यस्तो पाउँदैन यतातिर त, नेपालको पाउँथ्यो घरतिर।
म त थाहा छैन त्यस्तो के हो बाटा चप्पल भनेको त।
स्वस्तिकाले पठाइदियो तिमीलाई? हो, त्यो चाहिँ पठाइदियो है।
अँ यहीँ छ नि त्यो पनि।
कस्तो मिठो भएको थियो धरानमा।
ल म त्यो थोरै थोरै सामान चाहिँ भोलि पठाइदिन्छु नि नभए।
कस्तो भनेको भने नि बाटा चप्ली भनेको क्या अम्ला यसो लगाएर लाउने क्या हौ।
ए
फित्ते चप्पल
अँ फित्ते चप्पल हो कि।
फिटे चप्ली, फिटाको चप्ली चाम्रो खालको पाउँछ नि, चाम्रो खालको यस्तो टेक्दाखेरि टेक्ने निलो हरियो सेतो भएको।
पाउँछ नि, फित्ते चप्पल त किन्न पाउनु।
लाइभमा नभन्नु यहाँनिर, भरे म मेसेन्जरमा कल गर्छु।
अँ ल ल ल भरे बोल्छु ल, म भात खान्छु।
जाऊ जाऊ जाऊ,
ल पस्क्यो कि पस्केन गाइजहरूले।
म मेसेन्जरमा भरे कल गर्छु। आयो, यो चाहिँ के हो यस्तै? ऋतुमाया, I miss you है।
Miss you too Maya, miss you photo.
कलाकार अब कुन मुभी छ अरे? ओ निकी डार्लिङ, के छ खबर?
कहाँ छ निकी?
ऊ आइरहेछ त नि निकी डार्लिङ। आऊ, उयो इन्भाइट गर त माथि।
को कहाँ निकी छ होइन नि?
होइन, निक्की डार्लिङ हौ यहाँको,
खै म चिन्दिनँ को हो। को निको दिदी?
यहीँको हो क्या,
ए
जिम्बाले चिन्छ।
ओ my गड, अचम्म लाग्छ यार।
अँ, अचम्म अचम्मको मान्छेहरू हुन्छ हौ। तिमी खाना खाऊ न अनि।
खाने म लुगा चेन्ज गर्ने अनि खाना खाने।
भ्लग बनायौ त अनि?
छैन दिदी, कहाँ भ्लग बनाउनु के, यो मेडी सम्हाल्नु के गर्नु गाह्रो छ,
बनाउन लाउनु नि अनि भ्लग।
बनाउनु पर्ला।
भ्लग बनाउनु लाउनु, फेसबुकमा लाउनु।
आज हाल्छु त्यसमा त हालेछु। यो सास भर्खर वर्ष के भएको यार मेरो, यहाँ करङ दुखेर हो कि हिजो जिम
सास बढ्छ, दम बढ्न आँट्यो क्या हो।
खै के यहाँ हड्डी दुखिरहेको छ क्या यहाँ, त्यही भएर हो कि जस्तो लागिरहेको छ क्या
ए अँ।
हिजो जिममा।
ए धेरै पछाडि गऱ्यो होला अनि त्यही भएर साथ दुखेको त्यस्तो।
अँ
अब अलिक दिन बानी नहुन्छ, साह्रो पर्छ।
के भएको खै, हल्का हल्का सास पल्ट अरू ढुक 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 गर्छ, के भएको?
त्यस्तै हो, अब बानी भएपछि चाहिँ ऊ हुन्छ हौ।
फेरि जाने फेरि छोड्ने बिचमा कास त खोक्दाखेरि पनि हड्डी दुख्छ भाइ, करङ दुख्छ करङ।
त्यही त हो त। हो र। ल तिमी नि खाना खाऊ, म निस्किन्छु।
हुन्छ दिदी, यहाँ त पुरै पानी परिरहेको छ, फेरि पुरै सगर सगर गरङ गुरुङ गरिरहेछ।
हो र?
अँ भनेको
डरै लाग्दो हुन्छ हौ त्यहाँ त।
निकिसा निक्ल्यो अरे।
हँ?
निकिसा।
खोइ
निकेश।
कुन त निकिसा निस्कियो अरे भन्दैछ भेनाले।
अनि आयो तिमी निकिसा भन्दैछ त नि।
निकी डार्लिङ भनिनँ मैले।
को निकी डार्लिङ चाहिँ?
यहाँ क्यान्टकी हो क्या, यहाँ हेर्न आएको रहेछ निकी डार्लिङ भनेको।
खै